सबैजनालाई। म अहिले चाहिँ डेनमार्कदेखि, अहिले डेनमार्कमा चाहिँ यो अगस्त आज 23 है, अगस्त 23, यो समर डे हो। तर अरू देशमा चाहिँ एकदम समर डे लाग्छ है, तर यो स्पेसली यो डेनमार्कमा चाहिँ सधैँ विन्टर। यो ज्याकेटले चाहिँ कहिले पनि छोड्दैन है। यो ज्याकेट भनेको सधैँको साथी हुन्छ, यो ज्याकेटले कहिले पनि छोड्दैन र सधैँको विन्टर। हेर्नु नि, घाम देख्नलाई एकदम गाह्रो छ कि यो घाम भन्ने कुरा यो कहिलेकाहीँ मात्रै क्या, यो औँसी पूर्णिमा भन्छ नि होइन, त्यस्तै कहिलेकाहीँ देखिने। अनि अहिले चाहिँ हेर्नु न, पुरै विन्टर, यो पुरै विन्टर देखिरहेको यो डेनमार्कको वेदर हेर्नु। प्रायः दिनहरूमा चाहिँ पानी परिरहने है, त्यस पछाडि घाम देख्नै गाह्रो हुने, अनि चिसो, अब पानी हरेक दिन पानी चिसो, अनि कतिखेर मौसम चेन्ज हुन्छ भन्ने कुरा पनि थाहै हुँदैन क्या। त्यही भएर हेर्नु न, यो डेनमार्कमा चाहिँ यो ज्याकेटले भन्ने कुरा स्पेसली ज्याकेटले चाहिँ एकदम साथ दिन्छ यहाँ, कहिले पनि छोडिँदैन यो ज्याकेटलाई चाहिँ, हमेसा साथमा राख्नुपर्ने हुन्छ। यो कतिखेर मौसमले चेन्ज गर्छ र कतिखेर च्यालेन्ज गर्छ भन्ने कुरा थाहै हुँदैन। कतिखेर पानी पर्छ, कतिखेर घाम लाग्छ, अनि कतिखेर चाहिँ जाडो सुरु हुन्छ, कतिखेर के हुन्छ भन्ने कुरा यहाँ थाहै हुँदैन। एकदम छिनछिनमै त्यो मौसम चाहिँ चेन्ज भइरहेको हुन्छ यो डेनमार्कमा चाहिँ। होइन, घामै छैन, घामै लाग्दैन। यो अब यो अहिलेको टाइम भनेको एकदम समर टाइम हो। स्पेसली प्रायः देशहरूमा चाहिँ एकदम समरमा घाम होइन, घाम देख्न पाइन्छ, गर्मी हुन्छ, तर यहाँ चाहिँ त्यो देख्न चाहिँ एकदम गाह्रो पर्छ। स्पेसली तपाईँ डेनमार्क आउँदै हुनुहुन्छ र डेनमार्क आउने प्लानमा हुनुहुन्छ भने चाहिँ एकदम चिसो चाहिँ एकदम सहन सक्ने क्षमता चाहिँ हुनुपर्छ है। यहाँको वेदरसँग एकदम घुलमिल चाहिँ हुनुपर्छ, नत्र भने एकदम गाह्रो हुन्छ। यहाँको वेदरसँग घुलमिल हुन सकेन भने तपाईँहरूले चाहिँ एकदम गाह्रो जीवनयापन गर्ने एकदम गाह्रो हुन्छ। अब चिसोमा हुन्छ, पानी परिरहेको हुन्छ, त्यो पानी परेको बेलामा पनि हिँडिरहनु पर्ने हुन्छ होइन। अनि अब घाम लाग्दैन, हरेक क्षणमा चाहिँ हिँड्नुपर्ने, गर्नुपर्ने हुन्छ नि त होइन। जीविकोपार्जन गर्नको लागि चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। त्यही भएरको लागि हामी चाहिँ घरबाट त निस्किनै पर्ने हुन्छ। त्यही भएर यहाँको वेदरसँग चाहिँ एकदम घुलमिल चाहिँ हुनै पर्ने हुन्छ, नत्र भने चाहिँ डेनमार्कमा चाहिँ एकदम बसाइ एकदम गाह्रो हुन्छ। तपाईँ डेनमार्कमा आउने प्लानमा हुनुहुन्छ र आउँदै हुनुहुन्छ भने चाहिँ यो चिसो र अनि यो वेदरसँग चाहिँ एकदम घुलमिल हुन चाहिँ सक्नुपर्छ है। त्यो चाहिँ क्यापेसिटी चाहिँ राख्नु होला, अनि तपाईँहरूलाई चाहिँ सहज हुन्छ यहाँ आइसके पछाडि। यो पानीमा हिँड्ने काम, पानी, हिउँ, चिसो हरेक क्षण चाहिँ यहाँ चेन्ज भइरहेको हुन्छ, चेन्ज होइन वेदरहरू, त्योमा चाहिँ तपाईँ हिँड्न सक्ने क्यापेसिटी चाहिँ तपाईँमा हुनुपर्छ र घुलमिल चाहिँ हुनै पर्ने हुन्छ, नत्र पनि डेनमार्कमा चाहिँ सर्भाइभ गर्न एकदम गाह्रो हुन्छ। अब भित्र बसेर मात्रै काम चल्दैन, हामी बाहिर ट्राभल गर्नु पऱ्यो हरेक कुरामा चाहिँ। चिसोबाट चाहिँ हामी चाहिँ चिसोदेखि चाहिँ एकदम घुलमिल चाहिँ हुनुपर्छ है चिसोमा, स्पेसल चिसोमा चाहिँ। हामी समर त हामी सक्छौँ, तर यो चिसोमा चाहिँ घुलमिल चाहिँ हुनै पर्ने हुन्छ। त्यही भएर डेनमार्क आउँदै हुनुहुन्छ भने यो चिसोमा चाहिँ घुलमिल हुन चाहिँ सक्नुपर्छ। ल त है, तपाईँलाई नयाँ नयाँ भिडियोहरू म दिँदै गर्नेछु, ल हेर्दै गर्नुहोला। ल अर्को भेटमा नयाँ जानकारी दिनेछु। ल धन्यवाद।